देश र जनतालाई परिणाम दिन राजनीतिक र कर्मचारी तन्त्रले जोखिम उठाउन तयार हुनुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। 60 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका 32 जनालाई हिरासतमा राख्न 4 दिनको म्याद थप। 2082 मङ्सिरभित्र महाधिवेशन गरेरै छाड्ने गगन थापाको जिकिर। जबरजस्ती करणी मुद्दामा परेका सिद्ध बाबालाई जिल्ला अदालत सुनसरीले दियो सफाई। हङकङमा बसेर नेपालमा धन्दा, यस्तो छ 60 किलो सुन तस्करीको नालीबेली। राष्ट्रिय सभा बैठक बोलाइयो, नेम्बाङको शोक प्रस्ताव पारित गरिने। डिजेल अपचलनको मुद्दामा डिपो प्रमुख विरुद्ध पक्राउ पुर्जी जारी। राजेन्द्र लिङदेलको प्रस्ताव, तपाईहरूको नेतृत्वमा राजालाई स्पेस दिऊ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने व्यवस्था बनाऊ। ढाका कुमारले नाम लिएका मोहनजङमाथि रासपाले थाल्यो अनुसन्धान। शिक्षकहरूलाई फेल गराएर घर पठाउने नियतका साथ शिक्षा विधेयक ल्याइएको शिक्षकहरूको दावी। उपमेयरका भाइ सहित 8 जना पक्राउ। जलवायु परिवर्तनको असर नेपालमा महिलाहरूमा बढी परेको आर्जु राणाको भनाई। अनलाइनबाट पनि सुभाष नेम्बाङलाई श्रद्धाञ्जली दिन सकिने। The Voice of Nepal season 5 को कोचमा भित्रिए उदय र मिलन। कान्ति बिजोक अवस्थामा गौतम बुद्ध क्रिकेट रंगशाला सरसफाईका लागि बल्ल सलबलायो महानगर। रवि लामिछाने र ज्ञानेन्द्र मल्लबीच भेटवार्ता। विवाहको दिन बेहुला भाग्दा ससुराले गरे बेहुलीसँग बिहे। लिबियामा आधीपछि आएको बाढीमा परी ज्यान गुमाएका 5300 जनाको शव भेटियो। नेपाली टोलीले एसियाली खेलकुदका लागि प्रशिक्षण थाल्यो। सुभाष नेम्बाङ निधनको अघिल्लो दिन पनि कानून निर्माणमै व्यस्त थिए। सरकारी विद्यालय निशुल्क, निजी विद्यालयको फी स्थानीय तहले तोक्ने विधेयक पारित। र 60 किलो सुन तस्करीमा दावा पत्नी अमला रोका प्रतिवादी। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल भदौ महिनाको 28 गते बिहिबार, कुसे औँसी, बुबाको मुख हेर्ने दिन, मोतीराम जयन्ती। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश र जनतालाई परिणाम दिन राजनैतिज्ञ र कर्मचारी तन्त्रले जोखिम उठाउन तयार हुनुपर्ने बताउनु भएको छ। बुधबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा आयोजित कार्यक्रममा प्रधानमन्त्रीले जिम्मेवारबाट पन्छिने प्रविधिले परिणाम नदिने भन्दै आफ्नो कार्यादेश अनुसार जोखिम उठाउन कर्मचारीलाई निर्देशन दिनुभयो। रिपोर्ट कार्डको प्रस्तुतिपछि बोल्दै प्रधानमन्त्री प्रचण्डले जोखिम उठाउन तयार हुन मनोविज्ञानले पनि राम्रो मात्रै परिणाम दिने बताउनुभयो। उहाँले भन्नुभयो, हामी सबैले जिम्मेवार वहन गर्नेतिर सोच्नुपर्छ। जिम्मेवार पन्छाउने प्रवृत्तिले परिणाम दिँदैन। जिम्मेवारमा जोखिम हुन्छ, जोखिम मोल्न तयार हुनुपर्छ। प्रधानमन्त्री प्रचण्डले नीति तथा कार्यक्रम र बजेटको मासिक समीक्षा गर्ने प्रक्रियाले सुरुवात गरेको र राम्रो भएको बताउनुभयो। यो आफैमा राम्रो सुरुवात हो, तर राम्रो परिणाम ल्याउन आउने दिनहरूमा धेरै मेहनत गर्नुपर्छ, त्यसरी मात्रै परिणाम दिन सकिन्छ, उहाँको भनाइ छ। 60 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका 32 जनालाई हिरासतमा राखेर अनुसन्धानका लागि 4 दिन म्याद थप भएको छ। यसअगाडि पछिल्लो पटक म्याद सकिएसँगै उनीहरूलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले म्याद थपका लागि अदालत पुर्याएकोमा बुधबार 4 दिन थप भएको हो। ब्युरोले बुधबार सीआईबीले गरेको विस्तृत अध्ययन प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई बुझाउने गरी तयारी गरेको हो। सीआईबीले पक्राउ परेका 32 जना र फरार 18 जना गरी जम्मा 50 जनालाई मुद्दा चलाउन काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयलाई राय दिएको छ। अबको 3 दिनभित्र सरकारी वकिलको कार्यालयले मुद्दा अदालतमा दर्ता गरिसक्नुपर्नेछ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीको 15औं महाधिवेशन 2082 को मंसिरभित्र गरेरै छाड्ने बताउनु भएको छ। कांग्रेसको विधान पार्टीको महाधिवेशनमा 4 वर्षभित्र गर्ने व्यवस्था गरिएको छ। 2078 मंसिरको 14औं महाधिवेशन भएकाले 15औं महाधिवेशन 2082 भित्र गर्नुपर्ने हुन्छ। तर क्रियाशील सदस्यता विवादले गर्दा कांग्रेसको महाधिवेशन विधानले तोकेको समयभित्र हुन सकेको छैन। बुधबार पोखरा महानगरपालिकाको सम्मेलनमा महामन्त्री थापाले यसपटक विधानले तोकेको समयभन्दा पछाडि नसर्ने दावी गर्नुभयो। उहाँले भन्नुभयो, 2082मा महाधिवेशन गर्नै पर्छ। 2082 सालको मंसिर उता महाधिवेशन 1 जाँदैन, 2 जाँदैन, 3 जाँदैन, जाँदै जाँदैन। पार्टीमा क्रियाशील सदस्यताको टुङ्गो लगाउने जिम्मेवारी महामन्त्री थापालाई छ। उहाँले 2082 वैशाख अघि नै क्रियाशील सदस्यता टुङ्गाउने दावी गर्नुभएको छ। महाधिवेशन हुने नयाँ वर्षमा क्रियाशील सदस्यता वितरण र नवीकरण नहुने उहाँले बताउनु भएको छ। थापाले भन्नुभयो, क्रियाशील सदस्यता टुङ्गाउन म संयोजक हुँ, सबैले काम गरेर अधिवेशन गराउने हो, उहाँको दावी छ।
जिल्ला अदालत सुनसरीले आफ्नै अनुयायीमाथि जबरजस्तीकरण गरेको आरोप लागेका सिद्धबाबा भनिने विवादास्पद धर्मगुरु कृष्णबहादुर गिरीलाई सफाई दिएको छ। बुधबार न्यायाधीश हरिप्रसाद कोइरालाको इजलासले दाबी नपुग्ने गर्दै सफाई दिएको हो। जिल्ला अदालत सुनसरीका तहसिलदार भरतमणि पोखरेलका अनुसार सरकारी पक्षको दाबी नपुग्ने भनेपछि सफाई दिने फैसला भएको हो। सिद्धबाबालाई यसअगाडि पनि जिल्ला अदालत सुनसरीले सफाई दिएको थियो। उच्च अदालत विराटनगरले फेरि प्रमाण बुझेर फैसला गर्न भन्दै जिल्लामा नै पठाएको थियो। जिल्लाले दोस्रो पटक उनलाई सफाई दिएको हो। भन्सारको सामान लुकाएर ल्याएको अवस्थामा बरामद भएको करिब 60 केजी सुन तस्करी प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान सकेर प्रतिवेदन काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको छ। सीआईबीको प्रमुख किरण बज्राचार्यले 27 नेपाली र 23 जना विदेशीलाई प्रतिवादी बनाउन राय दिएको जानकारी दिनुभयो। उहाँका अनुसार यो प्रकरणमा फेरि अनुसन्धान हुन सक्ने र प्रतिवादी बढ्न सक्ने पनि बताइएको छ। प्रहरीले बरामद भएको खाली ब्रेक प्याडको समेत सुन आएको थियो भने अनुमान गरेर बिगो कायम गरेको हो। 60.716 केजी सुन बरामद भए पनि 362,778 केजी सुन तस्करी भएको यकिन गरेर सीआईबीले 3 अर्ब 50 करोड 2 लाख 16,552 रुपियाँ बिगो माग गर्न राय दिएको छ। खाली बरामद भएको 1180 सेट ब्रेक प्याड राखेर 302.062 केजी सुन ल्याएको अनुमान गरिएको छ। राजस्व विभाग अनुसन्धानको टोलीले साउन 2 गते त्रिभुवन विमानस्थल बाहिरबाट ब्रेक सुभित्र रहेको आशंकामा भन्सार पास बनाएर बाहिरिएको सामानलाई नियन्त्रणमा लिएको थियो। ब्रेक सुमा राखिएको सुन पनि जोग्दा 60 केजी भन्दा बढिरहेको पाइएको छ। राष्ट्रिय सभाको बैठक बोलाइएको छ। बिहिबार दिउँसो 2:31 का लागि बैठक बोलाइएको संघीय संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले जानकारी दिनुभयो। बैठकमा संविधान सभा अध्यक्ष, पूर्व सभामुख एवं वर्तमान प्रतिनिधि सभा सदस्य सुभाष नेम्वाङको निधनमा शोक प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। एमाले उपाध्यक्ष समेत रहेका नेम्वाङको मंगलबार निधन भएको थियो। नेपाल आयल निगमको गण्डकी प्रादेशिक कार्यालय कास्की गगनगौडामा भएको डिजेल अपचलन घटनाका प्रादेशिक कार्यालय गगनगौडाका प्रमुख चित्तरञ्ज दास विरुद्ध जिल्ला अदालत कास्कीबाट पक्राउ पुर्जी जारी भएको छ। घटनापछि फरार रहेका प्रमुख दास विरुद्ध कास्की अदालतले पक्राउ पुर्जी जारी गरेको हो। डिपो प्रमुख दास भने अझै पनि फरार छन्। घटना बाहिरिएपछि उनलाई नेपाल आयल निगम लिमिटेडले निलम्बन समेत गरेको छ। सरकारी वकिलको कार्यालयले अदालतको प्रमुख डिपो दासलाई कम्तीमा 5 वर्ष जेल सजाय र 50,000 रुपियाँ जरिवाना माग दावी गरी मुद्दा दायर गरेको थियो। अन्य 3 जना व्यवसायीलाई जनही 3 वर्ष जेल सजाय वा 30,000 जरिवाना वा दुवै सजायको माग दावी गरी मुद्दा दायर गरेको थियो। डिजेल अपचलन घटनाका क्रममा परेका पेट्रोल पम्पका व्यवसायी बाबुराम जमरकटेलसहित 3 जनालाई धरौटीमा छाड्न आदेश जिल्ला अदालत कास्कीले दिएको छ। न्यायाधीश केशवप्रसाद बास्तोलाको इजलासले व्यवसायी जमरकटेलसहित गण्डकी धौलागिरी पेट्रोलियम डिलर्स एसोसिएसनका कार्यालय सचिव जगन्नाथ ढुङ्गाना र ट्याङ्कर चालक निर्मल थापालाई धरौटीमा छाड्न आदेश दिएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेलले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै राजाहरूलाई अभिभावकीय संस्थाको रूपमा अगाडि बढाउन प्रस्ताव राख्नु भएको छ। उहाँले भन्नुभयो, काङ्ग्रेस, एमाले र माओवादीलाई भन्न चाहन्छु, देश र जनताप्रति माया छ भने, सुध्रिन चाहनुहुन्छ भने समय बितेको छैन, सुध्रिनुहोस्। कुनै विद्रोह नगरिकन सल्लाहबाटै अगाडि बढाउँ। 62-63को राजनैतिक परिवर्तनपछि दिल्लीको 12 बुँदे सम्झौताको बरिया बनेर आउनुभयो र त्यहीँको बाटोबाट देशलाई हिँडाउनुभयो। यहाँसम्म आइपुग्दा त्यो बाटो गलत भयो भन्ने तपाईँहरूलाई पनि लागेको छ। त्यो बाटोले देशलाई दुर्घटनामा लानेवाला छ। देशलाई दुर्घटनाबाट जोगाउनका लागि नयाँ सम्झौता गरेर राजालाई कुनै न कुनै किसिमको स्पेस व्यवस्था गर्न आग्रह गर्दछु। उहाँले भन्नुभयो, राजालाई अभिभावकीय संस्थाको रूपमा अगाडि बढाउँ। नेपाल जस्तो सानो देशलाई यति धेरै जनप्रतिनिधि भारी हुन्छ। संघीयताले राष्ट्रिय ऋण बढायो, संघीयता कटौती गरौँ। उहाँले पार्टी अलग अलग भएर चुनाव लडे पनि भ्रष्टाचारको पछिल्लो प्रकरण हेर्दा खाने बेलामा सँगसँगै हुने गरेको आरोप लगाउनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले केन्द्रीय सदस्य मोहनजङ थापामाथि अनुसन्धान थालेको छ। रासपाले बर्खास्त गरेका पूर्व सांसद ढाका कुमार श्रेष्ठले सभापतिसँग निकट रहेका थापाले मन्त्री बनाउँछु भनेर आफूसँग 3 करोड रुपियाँ मागेको बताएका थिए। यसबारेमा अनुसन्धान गर्न आयोगले केन्द्रीय सदस्य थापासँग सोधपुछ र अनुसन्धानको प्रक्रिया अगाडि बढाएको रासपा महामन्त्री एवं प्रवक्ता मुकुल ढकालले बताएका हुन्। गत चैतमा रासपाका तत्कालीन सांसद श्रेष्ठले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोडको मागेको अडियो सार्वजनिक गरिएको थियो। त्यसमाथि छानबिन गरेको रासपाले श्रेष्ठले पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको थियो। त्यही कारबाहीका कारण उनको पद पनि गुम्यो। पछिल्लो समय उनले त्यो बेला आफूलाई मन्त्री बनाउनका लागि भन्दै केन्द्रीय सदस्य थापाले 3 करोड रुपियाँ मागेको दावी गरेका छन्। यसबारेमा आफ्नो ध्यानाकर्षण भएको भन्दै रासपाले श्रेष्ठमाथि प्रश्न उठाएको छ। त्यो अडियो सार्वजनिक भएपछि श्रेष्ठले कहिले त्यो अडियो आफ्नो होइन त कहिले पुसको अडियो अहिले किन सार्वजनिक भयो भनेर भन्ने कुरा गरेको रासपाले बताएको छ। साथै उक्त अडियो आफ्नो होइन भनेर उनले दिएको बयान पार्टीमा सुरक्षित नै रहेको भन्दै रासपाले भनेको छ। कहिले को टिम छैन भन्ने त कहिले पार्टी फरक फरक केन्द्रीय सदस्यलाई पोलिरहने जस्ता एकापसका परस्पर विरोधी अभिव्यक्ति दिइरहनुभयो। पार्टीको नाम प्रयोग गरेर पैसा मागेको प्रमाण लिएर आए 72 घण्टामा कारबाही गर्न रासपा तयार छ, उहाँको भनाइ छ। संसदमा दर्ता भएको विद्यालय शिक्षा ऐन 2080 को विधेयकप्रति राहत शिक्षकहरूले आपत्ति जनाएका छन्। उनीहरूले लामो समयदेखि राहत कोटामा मार्फत काम गर्दै आएका 40,000 शिक्षकमाथि अन्याय भएको भन्दै उनीहरूले आन्दोलन गर्ने चेतावनी दिएका छन्। परीक्षाको नाममा फेल गराएर शिक्षकहरूलाई घर पठाउने षड्यन्त्र गर्न लागेको भन्दै सडक र सदनमा आन्दोलन थालिरहने नेपाल राहत शिक्षक केन्द्रीय समितिका अध्यक्ष खेमराज अधिकारीको भनाइ छ। 40,000 राहत शिक्षकहरूलाई घर पठाउने षड्यन्त्र भइरहेको र त्यही विरुद्धमा आन्दोलनको विकल्प नरहेको उहाँको भनाइ छ। विगत लामो समयदेखि सामुदायिक विद्यालयमा राहत शिक्षकहरू कार्यरत रहेको र उनीहरूको व्यवस्थापनको नाममा घर फिर्ता पठाउने खेल भइरहेको बताउनुभयो। अहिलेको विद्यालय शिक्षा ऐन विधेयकमा 50% आन्तरिक प्रतिस्पर्धा मार्फत स्थायी गराउने भन्ने छ। बाँकी 50%लाई खुला प्रतिस्पर्धा मार्फत स्थायी गराउने भन्ने प्रस्ताव विधेयकमा छ, उहाँको भनाइ छ। धरानका उपमेयर ऐन्द्र विक्रम बेघाका भाइ विष्णु बेघालाई प्रहरीले नियन्त्रणमा लिएको छ। बेघा सहितको समूहले धरान 15 सूर्यबस्तीका सन्देश राईलाई कुटपिट गरेको आरोपमा उपमेयरका भाइ विष्णुलाई नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। मंगलबार धरानमा भएको ग्याङ फाइटको अनुसन्धानका लागि विष्णुलाई नियन्त्रणमा लिएको धरानका डीएसपी नवराज मल्लले बताउनुभयो। विष्णुको समूहले सुरुमा सन्देश राईलाई धारिलो हतियार प्रहार गरी घाइते बनाएको थियो। सन्देशको समूहलाई आक्रमण गरेपछि सो समूहले विष्णु बेघालाई घरमै गएर कुटेको थियो। सन्देशलाई काटेर घर बसेका बेलामा उपमेयर बेघाको घरमा प्रवेश गरी विष्णु बेघामाथि धारिलो हतियार प्रहार भएको मल्लको भनाइरहेको छ। पुरानो रेसिपीका कारण घटना भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। विष्णुको समूहले काटेका सन्देशको अवस्था चिन्ताजनक रहेको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर आर्जु राणा देउवाले जलवायु परिवर्तनको असरबाट नेपालका महिला बढी प्रभावित भएको भन्दै नवीनतम प्रविधिमा उनीहरूको पहुँच बढाउनुपर्ने धारणा राख्नु भएको छ। जापानको टोकियोमा the Foundation of the Welfare and Education of the Asian पिपुलले आयोजना गरेको एसिया स्तरीय सम्मेलनमा नेपालको तर्फबाट सम्बोधन गर्दै सांसद डाक्टर राणाले सो धारणा राख्नु भएको हो। उहाँले जलवायु परिवर्तनले पारेको असर कम गर्न जडीबुटी प्रशोधनका लागि आधुनिक प्रविधिका साथै उनीहरूद्वारा उत्पादित परम्परागत औषधिजन्य वस्तुको बजार सुरक्षित गर्नुपर्नेमा जोड दिनुभएको छ। नेकपा एमालेका उपाध्यक्ष सुभाष नेम्बाङप्रति शब्द श्रद्धाञ्जली व्यक्त गर्न चाहनेका लागि सो पार्टीको वेबसाइटमा समेत लेख्न सक्ने व्यवस्था गरिएको छ। पार्टीको वेबसाइट cpnuml.org मा शब्द श्रद्धाञ्जली लेख्न चाहनेका लागि उक्त व्यवस्था गरिएको एमालेको केन्द्रीय प्रचार विभागले जनाएको छ। यो व्यवस्थाले स्वर्गीय नेम्बाङप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहने पार्टी कार्यालय जान असमर्थ शुभेच्छुक शुभचिन्तकका लागि सुविधा पुग्ने अपेक्षा गरिएको छ। पार्टीको मंगलबार बसेको सचिवालय स्तरीय बैठकले केन्द्रीय कार्यालय, प्रदेश कार्यालय, जिल्ला कार्यालय र इलाम क्षेत्र नम्बर 2 को क्षेत्रीय कार्यालयमा शोक पुस्तिका राख्ने निर्णय गरेको छ। गायन reality show The Voice of Nepal season 5 को प्रसारण असोजबाट सुरु हुने भएको छ। निर्माण युनिटले बुधबार राजधानीमा एक पत्रकार कार्यक्रम गर्दै कार्यक्रमको नयाँ सिजन र विभिन्न जानकारी दिएको हो। सो सिजनको डिजिटल अडिसनमा सहभागी भएका करिब 60,000 आवेदक मध्ये छानिएका 120 बढी प्रतिभाहरू ब्लाइन्ड अडिसनमा सहभागी भएका छन्। अडिसनमा नेपालसहित विभिन्न देशका बसोबास गर्ने नेपाली भाषी प्रतिभाहरूले सहभागिता जनाएका छन्। सोका लागि गत वर्षभन्दा झण्डै दोब्बरको संख्यामा डिजिटल अडिसन हरूमा आवेदन परेको हो। त्यसैले अडिसन स्क्रिनिङमै झण्डै 3 महिना लाग्यो। कार्यक्रमका निर्देशक लक्ष्मण पौडेलले भने यो पटक डायमन्ड इफेक्टबाट मौलिक आवाजहरू आएका छन्। ब्लाइन्ड अडिसनमा पुगेका झण्डै 120 प्रतिभा साँच्चै नै अद्भुत रहेको पौडेलको भनाइरहेको छ। ब्लाइन्ड अडिसनमा कोचहरूको कुर्सी घुमाउन सफल प्रतिभाहरूको साङ्गीतिक यात्रा त्यही बिन्दुबाट सुरु हुनेछ। छानिएका 64 जना प्रतिभाहरू ब्लाइन्ड राउन्डमा प्रतिस्पर्धा गर्नेछन्। कार्यक्रममा हिमालयन टेलिभिजन कार्यकारी निर्देशक श्याम कणेलले यो सिजनलाई उत्कृष्ट बनाउन कुनै कसर बाँकी नराख्ने बताउनु भएको छ। सोको यो सिजनमा पनि अघिल्लो 4 सिजनमा कोच रहेका प्रमोद खरेलले निरन्तरता पाएका छन्। यसैगरी गत वर्षदेखि भोइसमा अनुबन्धित राजेश पाल राई यो सिजनमा दोहोरिएका छन्। यसअगाडि the voice किड्समा कोच रहेकी गायिका मिलन नेवार यो सिजनमा अनुबन्धित भएकी छन्। सुगम चर्चित गायक उदय सोताङ पनि अहिले कोचमा अटाएका छन्। दुर्मुसुन्तली फाउन्डेसनले निर्माण थालेको महत्वाकांक्षी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला आर्थिक अभावका कारण अल्पत्र छ। अहिले निर्माण स्थलको अवस्था विरक्त लाग्दो देखिन्छ। फाउन्डेसनले रंगशाला निर्माणका लागि आवश्यक स्रोत जुटाउन नसकेपछि काम रोकिएको थियो। सरकारले फाउन्डेसनबाट रंगशालाको स्वामित्व लिएर थप काम आफैले अगाडि बढाउने निर्णय गरेको पनि धेरै भइसक्यो, तर अहिलेसम्म पनि प्रगति भने शून्य रहेको छ। रंगशालाको काम नभएपछि सबैतिर झाडीले छोपेको छ। यसअगाडि रंगशालाको नमुना मैदानमा क्रिकेट म्याच समेत हुने गरेका थिए, तर पछिल्लो समय त्यहाँ पनि सबै घारीले ढाकिएको छ। महानगरले रंगशाला निर्माणमा सामान्य सुरक्षा मात्रै दिँदै आएको थियो। यसैबीच नेपाल क्रिकेट संघ चितवनले नयाँ नेतृत्व आएसँगै गौतम बुद्ध रंगशालाको पूर्णतामा चासो दिइरहेको छ। संघले रंगशाला निर्माण सुचारू गर्ने सन्दर्भमा भरतपुर महानगरसँग समन्वय गर्न थालेको छ। महानगरले केही दिनदेखि निर्माणस्थलको सफाईमा कामदारहरू खटाएको छ। अहिले करिब एक दर्जन कामदारहरू त्यहाँ झाडी सफा गर्न खटिएका छन्। प्रदेश सरकारले मैदानमा मेजरमेन्ट गरेर एस्टिमेट गर्न निर्देशन आएको भरतपुर महानगरपालिकाका इन्जिनियर साकार लामाको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने र नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्लबीच भेटवार्ता भएको छ। बुधबार पार्टी कार्यालयमा सभापति लामिछाने र पूर्व कप्तान मल्लबीच भेटवार्ता भएको हो। भेटमा पूर्व कप्तान मल्लले आफ्नो खेल जीवनको अनुभव सुनाउनुका साथै नेपाली क्रिकेटको स्तर उन्नति तथा खेलाडीको मनोवृत्ति लगायतका विषयमा छलफल भएको थियो। भेटवार्तामा पार्टीका महामन्त्री डाक्टर मुकुल ढकाल र केन्द्रीय सदस्य प्रतिभा रावलको पनि सहभागिता थियो। विवाहको दिन बेहुला भाग्दा उनका बाबुले नयाँ बेहुलीको जिम्मेवारी उठाएका छन्। विवाहका लागि बनाएको योजना खेर नजाओस् र खर्चमा घाटा नलागोस् भनेर यस्तो कदम उठाएको बताइएको छ। एक इन्डोनेसियाली महिला विवाह बन्धनमा बाँधिँदै थिइन्, तर विवाहको दिन बेहुला नै भागिदिए। इन्डोनेसियाली समाचार माध्यमहरूले ती महिलाको नाम एसए मात्रै लेखेका छन्। उनी इन्डोनेसियाको दक्षिण हालमाहेरा स्थित जिकोटामो गाउँकी बासिन्दा हुन्। विवाहको दिन भागेका बेहुलासँग उनी लामो समयदेखि प्रेम सम्बन्धमा थिइन्। विवाह अगस्त 29मा हुने निश्चित भयो, तर विवाहको दिन बेहुला भइदिए फरार। विवाहका लागि केही रकम खर्च भइसकेको थियो, दाइजोपात भइसकेको थियो, त्यसैले विवाह रद्द हुने कुरा दुवैको परिवारलाई मान्य भएन। त्यसैले बेहुलाको बुबा अगाडि बढे र यसैलाई विवाह गरे। विवाहको भिडियो सोसल मिडियामा भाइरल भएको छ। बेहुला र बेहुलीका बुबा यो अचम्मको विवाहमा सरिक भइरहेको देख्न सकिन्छ। बेहुलाका बुबा खासमा आफै बेहुला भइरहेका थिए। विवाहमा पाहुनाहरू आइसकेका थिए। त्यसपछि बेहुलाका परिवारले आफ्नो छोरा गायब भएको र कतै भेट्न नसकेको जानकारी दिए। बेहुलीका दाई बिस्टो अहमदले पत्रकारसँगको कुराकानीमा भने उनले बेहुलाका बुबाले यसैलाई विवाह गरेको पुष्टि पनि गरेका छन्। लिबियाको पूर्वी क्षेत्रमा आँधीपछि आएको बाढीमा ज्यान गुमाएका 5000 जना भन्दा धेरैको शव भेटिएको छ। ड्यानियल नामको आँधीका कारण आएको बाढीमा परेर ज्यान गुमाउने 5000 भन्दा धेरै रहेको 5300को शव भेटिएको लिबियाका नागरिक उड्डयन मन्त्री हिजेम अबु चकियो आतलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। मृतकको संख्या दोब्बर हुन सक्ने पनि उहाँको भनाइ छ। बाढी प्रभावित क्षेत्रमा कम्तीमा 34,000 मानिस घरबारविहीन भएको संयुक्त राष्ट्रसंघले जनाएको छ। America, Germany, Italy, Iran, Qatar र टर्कीले भने सहयोग पठाइरहेको बीबीसीले जनाएको छ। तर शहरमा पुग्ने सडकहरू बाढीका कारण अवरुद्ध वा भत्किएकाले प्रभावित परिवारलाई सहयोग पुर्याउन चुनौतीपूर्ण रहेको राष्ट्रसंघको भनाइरहेको छ।
19औं एसियाली खेलकुदका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीले प्रशिक्षण थालेको छ। नेपाली राष्ट्रिय टोलीका सदस्यले बुधबारदेखि त्रिवी क्रिकेट मैदान किर्तिपुरमा प्रशिक्षण थालेको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। यही सेप्टेम्बर 23 तारिकदेखि चीनमा हुने 19औं एसियाली खेलकुदमा नेपालले समूह चरणमा मंगोलिया र मालदिप्ससँग खेल्ने भएको छ। नेपालले सेप्टेम्बर 27मा मंगोलियासँग र अक्टोबर 1मा मालदिप्ससँग खेल्ने भएको छ। खेल T20 शैलीमा हुनेछ। मंगोलिया र मालदिप्स निकै कमजोर मानिएका छन्। नेपाल T20को विश्व वरीयताको 17औं स्थानमा छ। मालदिप्स 80औं र मंगोलिया भने आइसिसीको वरीयतामै छैन। आइसिसीको T20 वरीयतामा 87वटा देश रहेका छन्। नेपालले रोहित पौडेलको कप्तानीमा एसियन खेलकुद खेल्ने टोली घोषणा गरिसकेको छ। हृदयघातबाट निधन हुने एक दिन अगाडिसम्म संविधान सभा अध्यक्ष एवं नेकपा एमाले उपाध्यक्ष सुभाष नेम्बाङ शान्ति प्रक्रियासँग जोडिएको कानून निर्माणको क्रममा व्यस्त रहेका थिए। प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिमा विचाराधीन बेपत्ता पारेका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक बारेमा गठित उपसमितिलाई सहमतिका साथ कानूनी र राजनैतिक सहमति जुटाउने सवालमा संवाद गर्नका लागि नेम्बाङ एक प्रकारको अगुवाई गरिरहेका थिए। उक्त विधेयकमा सहमति खोज्न गत साता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच पनि छलफल भएको थियो। द्वन्द्वकालीन हिंसात्मक घटनामा गम्भीर अपराधका मुद्दालाई माफी मिना दिने वा नदिने लगायतका विषयमा दलबीच मक्यौता हुन सकेको थिएन। सरकारले संसदमा दर्ता गरेको विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080मा सार्वजनिक विद्यालय निशुल्क गर्ने व्यवस्थाको प्रस्ताव गरिएको छ। यस्तै निजी लगानीका लागि विद्यालयहरूको शुल्क स्थानीय तहले निर्धारण गर्ने प्रावधान प्रस्तावक विधेयकमा रहेको छ। निजी लगानीका लागि विद्यालयहरूले राष्ट्रिय मापदण्डको अधीनमा रहेर स्थानीय तहले तोकेको शीर्षक र सीमाभित्र रही शुल्क लिन सक्ने व्यवस्था विधेयकमा गरिएको हो। विधेयकमा सो प्रावधानको व्याख्यात्मक टिप्पणी गर्दै भनिएको छ, यसबाट शैक्षिक व्यवस्थापनमा सहजीकरण हुनका साथै निजी विद्यालयको सञ्चालन व्यवस्थापन तथा नियमन सम्बन्धी कार्य प्रभावकारी हुन जानेछ, उहाँको भनाइ छ। सुन तस्करीमा रोल्पा घर भएकी अमला रोकालाई प्रतिवादी कायम गरिएको छ। हङकङबाट ल्याएको 60 किलो 716 ग्राम सुन तस्करीमा रोका संलग्न देखिएको सीआईबीको अनुसन्धानको निष्कर्ष रहेको छ। सीआईबीले केन्द्रीय अनुसन्धान ब्युरोको अनुसन्धान प्रतिवेदनमा 18 जनालाई फरार प्रतिवादी कायम गर्न जिल्ला सरकारी वकिल कार्यालयमा राय दिएको छ। अमला ठमेल स्थित होटल भियनाको सञ्चालिका हुन्। तिब्बतीयन मूलका बेल्जियम नागरिक दावा छिरिङसँग विवाह गरेका अमला पतिकै कारण सुन तस्करीमा जोडिएको प्रहरीको अनुसन्धानको निष्कर्ष रहेको छ। छिरिङले निमा तामाङको नाममा जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकबाट नागरिकता लिएको भेटिएको छ। दावा अहिले सुन प्रकरणमा थुनामा छन्। अमला माओवादी केन्द्र निकट रोल्पा काठमाडौँ सम्पर्क मञ्चको पूर्व उपाध्यक्ष पनि हुन्। प्रहरीले 18 जना फरार र थुनामा रहेका 32 जना मध्ये 26 जनालाई प्रतिवादी बनाउन सरकारी वकिललाई राय दिएको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।